रविलाई फसाउन कृत्य प्रमाणको सहारा, रविको राजनीति रोक्न ऐन नै संशोधन। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई सहकारी ठगीसँगै सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा जोड्न प्रहरीले कृत्य प्रमाणको सहारा लिएको पाइएको छ। लामिछानेमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा जोड्दा सूर्यदर्शन सहकारीबाट उनको नाममा आएको देखिएको भनिएको 1 करोडलाई पनि जिल्ला प्रहरी कार्यालय कास्कीले बिगो बनाएको छ। तर प्रहरीले नै कास्की जिल्ला अदालतमा पेश गरेको प्रहरीको विधिविज्ञान परीक्षण रिपोर्ट अर्थात् फरेन्सिक रिपोर्टमा सहकारीबाट 1 करोड निकाल्न रवि लामिछानेको हस्ताक्षर भन्दै प्रयोग गरिएको हस्ताक्षर रवि लामिछानेको नभएको खुलेको छ। अर्थात् उनको नाममा ऋण खडा गर्न अरू कसैले कृत्य हस्ताक्षर गरेर नाम लेखेको देखिएको छ। 2077 जेठ र असारमा सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियाको ग्लोबल आइएमए बैंकको खातामा जम्मा भएको 1 करोड रुपियाँ रवि लामिछानेको नाममा कर्जा देखाइएको थियो। प्रहरीलाई अनुसन्धानकै क्रममा रवि लामिछानेको हस्ताक्षर कृत्य गरेर ऋणीमा उनको नाम लेखिएको तथ्य खुल्दा खुल्दै पनि प्रहरीले भने सोही कृत्य हस्ताक्षरबाट उनको नाममा खडा गरिएको नक्कली ऋणको पनि सहकारी ठगीमा बिगो कायम गरिएको छ। साथै सोही नक्कली ऋणलाई सम्पत्ति शुद्धिकरणमा पनि बिगो कायम गरिएको छ, जबकि उक्त ऋण रवि लामिछानेको कुनै बैंक खातामा आएको देखिएको छैन। कृत्य हस्ताक्षरबाट लामिछानेको नाम प्रयोग गरेर गोर्खा मिडियामा आएको रकमलाई पनि रवि लामिछानेकै गल्ती भन्दै मुद्दा हालिएको छ। यो विषयलाई जिल्ला अदालत कास्कीमा चलिरहेको बहसमा बुधबार न्यायाधीश नीतिश राईले जिल्ला न्यायाधिवक्तासँग प्रश्न गरेका थिए। न्यायाधीशको प्रश्नमा उनले सूर्यदर्शन सहकारीमा रवि लामिछानेको खाताको नाममा बनाइएको खाता कृत्रिम रहेको खुलासा गरेकी थिइन्। इजलासमा कृत्रिम खाता रहेको बताएकी घिमिरेले अभियोग पत्र लगाउने बेलामा भने सोही कृत्रिम खातामा देखिएको 1 करोडलाई पनि बिगो बनाइएको छ। लामिछानेको हस्ताक्षर कृत्य गरेर कृत्रिम खाता बनाइएको वास्तविकता देख्दा देख्दै बिगो कायम गरेर मुद्दा लैजाने कास्की प्रहरी तथा जिल्ला सरकारी वकिलको कार्यालय कास्की मात्र होइन, केपी ओली शर्मा नेतृत्वको सरकारले लामिछानेलाई नै लक्षित गरेर ऐन नै संशोधन गरेको छ। रवि लामिछाने विरुद्ध अदालतमा मुद्दा दर्ता भएको केही दिनमा नै सरकारले बचतकर्तालाई बचत फिर्ता गरेर मिलापत्र समेत गर्न नमिल्ने गरी सहकारी सम्बन्धी ऐनमा केही प्रावधान थपेर अध्यादेश जारी गरेको छ। सरकारले हालै जारी गरेको अध्यादेशले सहकारी ऐन 2074 को दफा 131 मा मिलापत्र सम्बन्धी प्रावधान संशोधन गरेको छ, जसमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा समेत भएमा मिलापत्र गर्न नमिल्ने भनेर थप गरिएको छ। कास्की जिल्ला अदालतमा सरकारले अहिले संशोधन गरेर मिलापत्र गर्न नसकिने भन्दै उल्लेख गरे अनुसारको मुद्दा नै रवि लामिछाने विरुद्ध चलाइएको छ। ऐनको दफा 131 को क 1 मा भनिएको छ, प्रतिवादी उपरि बचतकर्ताको बचत रकम हिनामिना गरेको वा सहकारी ठगी गरेको भनी दफा 130 बमोजिम मुद्दा दायर भई अदालतमा विचाराधीन रहेको मुद्दा वा प्रचलित कानुन बमोजिम मिलापत्र गर्न सकिने अन्य फौजदारी मुद्दामा सदस्यको बचत रकम वा हिनामिना भएको बचत रकम फिर्ता गरेकाले मिलापत्र गराई पाऊँ भनी निवेदन दिएमा मिलापत्र हुन सक्नेछ। साथै सोही दफाको उपदफा 2 मा भनिएको छ, उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए पनि प्रचलित कानुन बमोजिम मिलापत्र हुन नसक्ने सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण तथा अन्य फौजदारी कसुरसँग सम्बन्धित मुद्दामा मिलापत्र गर्न सकिने छैन। यही उपदफा 2 लामिछानेमाथि केन्द्रित छ। यदि सहकारीको मुद्दामा सहकारी ठगी र सङ्गठित अपराध नजोडेको खण्डमा भने जुनसुकै अवस्थामा पनि मिलापत्र हुन सक्ने कानुनी व्यवस्था रहेको छ। यस्तो अवस्थामा बिगो र जरिवाना समेत तिर्नु नपर्ने व्यवस्था रहेको छ। अध्यादेशको दफा 131 को उपदफा 3 मा भनिएको छ, उपदफा 1 बमोजिमको मिलापत्र फैसला कार्यान्वयनको चरणमा समेत गर्न सकिनेछ र त्यसरी मिलापत्र भएकोमा प्रतिवादीलाई लागेको दण्ड, जरिवाना र बेगो तिर्नु बुझाउनु पर्ने छैन र कैदको समेत लगतकट्टा हुनेछ। तर रवि लामिछाने जोडिएको मुद्दामा भोलि मिलापत्र समेत हुन नसक्ने गरी राज्यले बाटो नै छेकिदिएको छ। बचतकर्ताले आफ्नो डुबेको रकम फिर्ता पाएको अवस्थामा मात्रै मिलापत्र गर्छन्। साथै सहकारी सञ्चालकहरूले पनि आफू उपरको मुद्दाको सजाय जरिवाना नहुने अवस्थामा मात्रै मिलापत्र गर्न सक्छन्। तर अब भने मुद्दा खेप्ने सञ्चालकले वर्षौंसम्म पनि आफ्नो न्यायिक लडाईँ गर्न समय लगाउन सक्ने देखिन्छ, जसका कारण बचतकर्ताले आफ्नो बचत फिर्ता पाउन वर्षौं लाग्न सक्छ। यस विषयमा हामीले तयार पारेको यो भिडियोमा स्पष्ट पारिएको छ। तर रवि लामिछानेको हकमा भने 1.5 वर्ष अघि नै जीबी राईसहित 19 जनालाई सहकारी ठगीमा प्रतिवादी बनाएर दायर गरिएको मुद्दामा लामिछाने पक्राउ परेपछि एकाएक सच्चाइएको छ।
सहकारी ठगीकै मुद्दामा कुमार रम्ते लगायत केही व्यक्ति थुनामा र केही व्यक्ति धरौटीमा छुटिसकेको अवस्थामा लामिछानेलाई सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा हाल्नकै लागि पुरानो मुद्दालाई नै सच्याएर उनीहरूकै हकमा समेत सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध जोडिएको छ र त्यसपछि रवि र छविलाई पनि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा जोडिएको छ। सरकारले साँच्चै सूर्यदर्शन सहकारीका बचतकर्ताको रकम फिर्ता गराउन चाहेको थियो भने लामिछानेमाथि मात्र होइन, कसैमाथि पनि सङ्गठित अपराधको मुद्दा जोस्ने थिएन, किनकि सहकारी सञ्चालकहरूको चल अचल सम्पत्तिबाट पीडितको बचत फिर्ता गराउनु पर्ने, बचतकर्ताहरूले रकम फिर्ता पाएको खण्डमा मिलापत्र गर्न सकिने व्यवस्था यसअघि नै सरकारले गरिसकेको छ। तर सङ्गठित अपराध जोडिने बित्तिकै यो मुद्दामा मिलापत्र गर्ने सुविधा पीडक र पीडितसँग हुँदैन। अब रवि लामिछाने, छविलाल जोशी मात्र होइन, भोलि जीबी राई नै आएर पीडितहरूको पैसा फिर्ता गर्छु भने पनि उनीहरूमाथि लागेको मुद्दा फिर्ता हुँदैन। बरु आफ्नो न्यायिक लडाइँका लागि आरोप लागेकाहरू जिल्ला अदालत हुँदै उच्चदेखि सर्वोच्च अदालतसम्म पुग्न सक्नेछन्। सर्वोच्च अदालतबाट अन्तिम फैसला भएपछि मात्रै सजाय तथा रकम भुक्तानी गर्ने अवस्था आउन सक्छ। जिल्ला हुँदै सर्वोच्चसम्म पुगेर मुद्दा किनारा लाग्न कम्तीमा पनि 5 देखि 10 वर्ष लाग्न सक्छ। सम्झिनुहोस्, सहकारीका सञ्चालक भागेको एक महिनादेखि हरिबिजोग अवस्थामा पुगेका बचतकर्ताहरूको अवस्था 5-10 वर्षसम्म के होला? भएको रकम सबै सहकारीमा डुबेका उनीहरूका लागि न्यायको लडाइँमा हुने खर्चको मार कति होला? उसो त रवि लामिछानेलाई सरकारले सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर उनकी पत्नी निकिता पौडेलको नामको सम्पत्ति तथा रवि लामिछानेको अंशबन्डाबाट प्राप्त भएको सम्पत्ति जफत गर्न समेत माग गरेको छ। जबकि रवि लामिछानेले काभ्रेको जग्गा 2053 सालमै परिवारबाट अंश पाएका थिए भने काठमाडौँको बुढानीलकण्ठको 5 आना जग्गा रवि लामिछाने ग्यालेक्सी टेलिभिजनमा नआउँदै खरिद गरेको जग्गा जफत गर्न माग गरिएको छ। साथै 2 वर्षअघि खुलेको ग्यालेक्सी टेलिभिजनको एमडी बनेका रवि लामिछानेलाई सोही कम्पनीमा सहकारीबाट आएको रकम शुद्धिकरणको आरोप लगाइरहँदा 2075 सालमा उनीसँग बिहे गरेकी निकिता पौडेलको 2067 सालदेखिको बैङ्कको विवरण जोडेर सम्पत्ति जफत गर्न माग गरिएको छ। जबकि अहिले दुवैजनाको नाममा जम्मा 7 लाख रुपियाँ मात्रै बैङ्कमा मौजदात रहेको देखिन्छ। जबकि निकिता पौडेलले आफै वर्षौंदेखि चलचित्र क्षेत्र लक्षित टिभी, फिल्मी, रेडियो सञ्चालन गर्दै आएकी थिइन् भने गोपीकृष्ण मुभिज उनको पारिवारिक व्यवसाय हो। रवि लामिछाने दम्पतिको उठीवास गराउने गरी बिगो कायम गरेको राज्यले सहकारी ठगीका मुख्य आरोपित जीबी राईको सम्पत्ति जफतको कुरा भने अभियोग पत्रमा कतै पनि उल्लेख गरेको छैन। रवि लामिछाने माथि राज्य लागेका प्रमाण हामीले यो भिडियोमा स्पष्ट रूपमा देखाएका थियौँ। घटना नम्बर 1, प्रधानमन्त्रीको अफर नमान्दा संसदीय छानबिन समितिदेखि हिरासतसम्म। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा नेकपा एमाले र रासपा सरकारमा गए। रासपा सरकारमा गएको केही दिनमा नै नेपाली काङ्ग्रेसका नेताहरूले रवि लामिछानेलाई विभिन्न माध्यमबाट प्रधानमन्त्रीको अफर गरेका थिए। उक्त कुरा रासपाको उपसभापति स्वर्णिम वाग्लेले सदनमै खुलासा गरेका थिए।
गृहमन्त्री बन्दा खोजिने नैतिकता मलाई लाग्छ प्रधानमन्त्री अफर गर्दा पनि खोजिनुपर्ने हो नि त। यहाँ डर छ, भागी भागी हिँडिया छ, च्याप्प समाएर प्रधानमन्त्री, च्याप्प समाएर उपप्रधानमन्त्री बनाइदेलान् भनेर भागी भागी हिँड्नु परेको छ। काङ्ग्रेसका पुराना मित्रहरूलाई थाहा छ म प्रमाण बेगर नबोल्ने मान्छे हुँ। हेक्का रहोस्। अब काङ्ग्रेसले गरेको छैन भन्नुहुन्छ भने अब हामी सक्कली काङ्ग्रेस र नक्कली काङ्ग्रेस खोज्दै हिँड्ने पनि कुरा भएन।
स्वयं लामिछानेले पनि यही कुरा दोहोऱ्याएका थिए।
म गृहमन्त्री हुन नैतिक रूपमा नमिल्ने भए प्रधानमन्त्री बन्न चाहिँ कुन नैतिक रूपले मिल्ने रहेछ? यो कुरा म आज यो सदनमा सोध्न चाहन्छु। अफर गर्नेहरूले कान रातो पार्नु पर्दैन। म राजनीतिमा गोपनीयतालाई ख्याल राख्ने मान्छे हुँ, केही गोपनीयता अवश्य पनि राखौँ।
त्यति मात्र होइन, हालका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि काङ्ग्रेसले राति राति रवि लामिछानेलाई प्रधानमन्त्री बनिदेऊ भन्ने दिउँसो संसदमा विरोध गर्ने गरेको बताएका थिए। यो सुन्नुहोस्।
नेपाली कङ्ग्रेस एउटै मान्छेलाई राति प्रधानमन्त्री बनिदिनुहोस् 1.5 वर्षका लागि भन्न जान्छ, कागज लिएर सम्झौता गरौँ भन्न जान्छ राति। त्यो कागजमा उसले सम्झौता नगरेपछि भोलिपल्ट यो त सहकारीको भ्रष्टाचारी हो भन्दै उफ्रिन्छ। रातिसम्म त्यो मान्छे कङ्ग्रेसको पछि लाग्ने हो भने प्रधानमन्त्री बन्न लायक भयो, कङ्ग्रेसको पछि लागेर प्रधानमन्त्री हुन्न भन्यो भने त्यो मान्छे भ्रष्टाचारी भयो। के भएको काङ्ग्रेस?
साथै तत्कालीन प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले समेत काङ्ग्रेसले लामिछानेलाई प्रधानमन्त्रीको अफर गरेको आफूले देखेको सुनेको नै बताए।
त्यो रवि लामिछाने सहकारी सम्बन्धी कुरा उठ्दै गर्दा काङ्ग्रेस र एमालेका नेताले तपाईँ प्रधानमन्त्री भइदिनुहोस्, हाम्रो साथमा आउनुहोस् भनेको मैले आफ्नै आँखाले र कानले देखेको र सुनेको छु। आफ्नो पार्टीमा आइदियो भने प्रधानमन्त्री बनाउन प्रस्ताव गर्ने यिनीहरू अहिले मानौ महान अपराधी फेला पारियो भने जस्तो गरी रविलाई कहिले मध्यरातमा आतंकित पार्दै एक ठाउँबाट अर्को सार्ने, अर्को ठाउँबाट अर्को सार्ने गरेका छन्। यसको मूल्य एमाले र काङ्ग्रेस धेरै चर्को पर्नेछ।
तर काङ्ग्रेसको प्रस्ताव नमानेपछि लामिछानेमाथि संसदीय छानबिन समिति नबनाइ नहुने र उनको राजनीति नसिद्धाई नहुने निष्कर्षमा काङ्ग्रेसका युवा नेताहरू नै पुगेको देखिन्छ। यसका पछि केही कारण थिए। तत्कालीन उपप्रधान तथा गृहमन्त्री लामिछानेले नेपाली काङ्ग्रेसका उपसभापति प्रकाशमान सिंहको परिवार जोडिएको बाल मन्दिर जग्गा प्रकरणको अनुसन्धानका लागि फाइल खोल्नु, टिकापुर जग्गा प्रकरणको फाइल खोल्नु, भुटानी शरणार्थी प्रकरणको अनुसन्धान काङ्ग्रेस नेतृत्वप्रति सोझिनु लगायतका कारणहरू थिए। यो कुरा तत्कालीन प्रधानमन्त्री प्रचण्डले बारम्बार दोहोऱ्याउँदै आएका छन्।
यो सरकार त्यसकारण मैले भने डरमा बनेको सरकार हो, भय, आतङ्क र भ्रष्टाचारीहरूलाई बचाउने उद्देश्य बाहेक यो सरकारको भित्री मनसाय अर्को छैन भन्ने कुरा मैले त्यति बेलै प्रतिनिधि सभामा भनेको थिएँ। तपाईहरुले सुनिसक्नु भएको छ र घटनाक्रमले त्यही नै देखाइ पनि राखेको छ। र म गिरिबन्धुको फाइल खोल्ने अन्तिम तयारीमा थिएँ र अहिले त्यो गिरिबन्धुको भ्रष्टाचार रोक्नको लागि सरकार सम्पूर्ण शक्तिको साथ अगाडि बढेको छ।
साथै हालका प्रधानमन्त्री केपी शर्मा ओलीले समेत प्रचण्ड र रविको सरकारले नेताहरूलाई ज्ञानेन्द्रले जसरी जेल हाल्न खोजेपछि सरकार परिवर्तन गरेको खुलासा गरे। यो पनि हेर्नुहोस्।
पहिले महेन्द्रको पालामा राष्ट्रिय तत्त्व मात्रै भनेर आरोप लगाउँथे, पछि त अनेक खालका आरोप लगाउने, भ्रष्टाचारी भनेर आरोप लगाउने। यो कुरा अस्ति प्रचण्ड रविवाला सरकार हुँदाखेरि पनि त्यस्तै उनीहरूले दोहोऱ्याउन खोजे। हिन्दीमा एउटा भन्छ, मौत आती है तो चिट्टी के पैर उगाते हैं। कुरा गरेर यो त साह्रै भएन, सच्याउनु पर्यो, स्थिरतातर्फ स्थायित्वतर्फ देशलाई फर्काउनु पर्यो भनेर हामीले यो गर्यौँ। अहिलेको सरकार बनायो संयुक्त सरकार।
यसको नतिजा स्वरूप सरकार ढल्यो। रवि लामिछाने सहकारी प्रकरणमा पक्राउ मात्रै परेनन्, राजनीतिमा आएको 2 वर्षमा उनीमाथि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध जस्तो राजनीतिक भविष्य नै रोक्न सक्ने मुद्दा हालियो। घटना नम्बर 2, सहकारीमा सम्बन्ध नै नभएका रविलाई सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा सहकारी सञ्चालक काङ्ग्रेस एमालेका नेता कार्यकर्तालाई हाइसुखै। पोखराको सूर्यदर्शन सहकारीबाट नै 15 लाख रुपियाँ पेस्की लिएर नतिरेका नेकपा एमालेका केन्द्रीय सदस्य राजीव पहाडीलाई प्रहरीले पक्राउ गरेन। बरु भोलि अदालतमा उपस्थित हुँदा पनि खाना खाजा र गाडी भाडा समेत सरकारले नै तिर्ने गरी सरकारी साक्षी बनाएर मुद्दा बुझाएको छ। जबकि जीबी राईको समूहलाई अन्तिमसम्म संरक्षण गर्न पोखराको एक रिसोर्टमा प्रहरीका हाकिमसहित उनै राजीव पहाडी लागि परेको सीसीटीभी भिडियो नै बाहिरिएको थियो। अझै लज्जास्पद घटना अर्को पनि छ। नेकपा एमालेकी पूर्व प्रदेश सभा सदस्य समेत रहेकी नेकपा एमालेकी नेता मिना गुरुङ कुनै समय सूर्यदर्शन सहकारीकी उपाध्यक्ष थिइन्। कास्की प्रहरीले रवि लामिछाने मात्र होइन, ग्यालेक्सी टेलिभिजनमा खानेपानीको धारा जोड्ने, बिजुलीको तार जोड्ने व्यक्तिलाई समेत पोखरा पुर्याएर बयान गराउँदा एमालेकी नेता गुरुङ राजनीतिक अभियानमै सक्रिय थिइन्, घरमै आराम गरिरहेकी थिइन्। तर प्रहरीले उनलाई देखेन र फरार भनेर मुद्दा बुझाइदियो। सञ्चार माध्यमको दबावपछि बल्ल अदालतमा उपस्थित गराइएको छ। यस्तै 11,000 बचतकर्ताको 2 अर्ब जोखिममा पारेर सहकारी ठगीमा जोडिएका एमालेकै बागमती प्रदेश सांसद ज्ञानबहादुर तामाङ विरुद्ध त अनुसन्धान नै सुरु भएन। काठमाडौँको सामाखुसी स्थित नेसनल नवबुद्ध सहकारीका तत्कालीन अध्यक्ष तामाङ सहितका पदाधिकारीका कारण 11,000 बचतकर्ताको करिब 2 अर्ब जोखिममा परेको छ। उनीमाथि पनि अनुसन्धान नहुनुको एउटै हतियार उनी एमालेका नेता हुन्। अझ लज्जास्पद घटना त लेखा समिति सभापति समेत रहेका नेकपा एमालेका सांसद ऋषिकेश पोखरेलको छ। मोरङको उमागौरी कृषि सहकारीको 22 करोड ठगीमा जोडिएका उनकी श्रीमती अञ्जला कोइरालामाथि अनुसन्धान नै भएन। विद्यालयमा अध्यापन गराइरहेकी अञ्जलालाई प्रहरीले लामो समय खोज्दा पनि नभेटिएको भन्दै जिल्ला अदालत मोरङमा फरार सूचीमा राख्दै मुद्दा दर्ता गर्यो। तर सहकारीका ऋणीहरूलाई पनि सहयोग गर्नुपर्ने भन्दै प्रहरी कार्यालयमा बोलाएर हिरासतमा राखेर थुनियो। मुद्दा दर्ता भएपछि भने विद्यालयमा बिरामी बिदा मागेर बिदा बसेकी अञ्जलाको बिदा थप गराउन लेखा समितिका सभापति पोखरेलले विद्यालयमा फोन गरेको समाचारहरू आइरहेका छन्।
काठमाडौँमा बसेर राजनीतिक लबिङ गरिरहेका उनले विभिन्न अन्तर्वार्तामा आफ्नी श्रीमती कहाँ छिन् भन्ने जवाब दिन सक्दैनन्। स्रोतका अनुसार पोखरेलले सहकारीमा श्रीमतीको नाममा आफूले कारोबार गरेका थिए। सोही कारण अहिले यो घटना मिलाउन उनी हर प्रयास गरिरहेका छन्। सहकारीको साधारण सदस्य समेत नभएका सहकारीबाट एउटा निजी कम्पनीमा साझेदारले ल्याएको रकम कम्पनीमा खर्च गरेकै कारण रवि लामिछानेमाथि 3वटा गम्भीर मुद्दाको अभियोजन हुँदा सहकारी ठगीमा परिवार नै प्रत्यक्ष जोडिएको नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ, जसकी श्रीमती मितेरी सहकारीको 14 करोड हिनामिना गरेर फरार छिन्, क्रिप्टोमा समेत लगानी गरेकी छिन् र धनराजले उनले सहकारीमा ठगेको रकम तिर्न विवादास्पद व्यापारी मिनबहादुर गुरुङसँग 94 लाख ऋण लिएका छन्। उनलाई अनुसन्धानका नाममा सीआईबीले बोलाएर सामान्य कागज मात्रै गरायो। यति मात्र होइन, मन्त्री भएको केही समयपछि सांसदकै रूपमा कुनै पनि कानुनी कागजपत्र नबनाई पैसा लिएका धनराजलाई काङ्ग्रेस भएकै कारण जोगाइएको छ। यति मात्र होइन, सीआईबीमा धनराज गुरुङको अनुसन्धान गरिरहेका प्रहरी अधिकारी डीएसपी सुभाष हमाललाई एकाएक काज सरुवा गरेर धादिङ पुर्याइएको छ। हुन त आफूमाथि अनुसन्धान गर्ने प्रहरीलाई रातारात सरुवा गराउने नेपाली काङ्ग्रेसको नियम जस्तै नै भइसकेको छ। पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठले एक अन्तर्वार्तामा भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गरिरहेका प्रहरी उच्च अधिकारीहरूलाई सरुवा गराउन कुन हदसम्मको दबाव आएको थियो भन्ने खुलासा गरेका छन्। घटना नम्बर 3, रवि लामिछानेको राजनीति रोक्न सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा। अन्य सहकारी प्रकरणमा पक्राउ परेका तथा फरार रहेका सहकारी सञ्चालकहरूलाई नेपाल प्रहरी तथा सरकारी वकिलको कार्यालयले सहकारी ठगीमा मात्रै मुद्दा चलाएको छ। नेपाली काङ्ग्रेस निखट मानिने सुमेरु सहकारीका अध्यक्ष भरत महर्जन सुमेरु सहकारीको करिब 4 अर्ब रुपियाँ हिनामिना गरेर फरार भएका छन्। उनी सपरिवार युकेमा सेटल भएका छन्। उनले सहकारीको 4 अर्ब रुपियाँ रकम धापाखेलको सुमेरु अस्पताल, पुलचोकको सुमेरु सिटी अस्पताल, सातदोबाटोको एसियन कलेज र Shankarapur academy, Sumeru housing mart, money exchange, travel तथा सुमेरु इन्भेस्टमेन्ट जस्ता कम्पनीहरूमा लगेको सहकारी सम्बन्धी संसदीय विशेष छानबिन समितिले प्रतिवेदनमा नै उल्लेख गरेको छ। तर मुद्दा उनीमाथि मात्रै, त्यो पनि सहकारी ठगीको मुद्दा मात्रै चल्यो। उनले रकम लगेको कम्पनीको त के कुरा, उनकै सहकारीका अन्य व्यक्तिमाथि सामान्य अनुसन्धान पनि भएन। राज्यको दोहोरो चरित्र यही देखिन्छ कि सुमेरु सहकारीको रकम रवि लामिछाने जोडिएको कुनै कम्पनीमा आएको भए मात्रै ती कम्पनी र त्यस कम्पनीका सञ्चालक माथि अनुसन्धान हुने हो। यो प्रश्नको जवाब राज्यले दिइसकेको छ, थप भनिरहनु परेन। तर रवि लामिछानेको हकमा भने 1.5 वर्ष अघि नै जीबी राईसहित 19 जनालाई सहकारी ठगीमा प्रतिवादी बनाएर दायर गरिएको मुद्दामा लामिछाने पक्राउ परेपछि एकाएक सच्चाइएको छ। सहकारी ठगीकै मुद्दामा कुमार रम्ते लगायत केही व्यक्ति थुनामा र केही व्यक्ति धरौटीमा छुटिसकेको अवस्थामा लामिछानेलाई सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा हाल्नकै लागि पुरानो मुद्दालाई नै सच्याएर उनीहरूकै हकमा समेत सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध जोडिएको छ र त्यसपछि रवि र छविलाई पनि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा जोडिएको छ। सरकारले साँच्चै सूर्यदर्शन सहकारीका बचतकर्ताको रकम फिर्ता गराउन चाहेको थियो भने लामिछानेमाथि मात्र होइन, कसैमाथि पनि सङ्गठित अपराधको मुद्दा झोस्ने थिएन। किनकि सहकारी सञ्चालकहरूको चल अचल सम्पत्तिबाट पीडितको बचत फिर्ता गराउनु पर्ने, बचतकर्ताहरूले रकम फिर्ता पाएको खण्डमा मिलापत्र गर्न सकिने व्यवस्था यसअघि नै सरकारले गरिसकेको छ। तर सङ्गठित अपराध जोडिने बित्तिकै यो मुद्दामा मिलापत्र गर्ने सुविधा पीडक र पीडितसँग हुँदैन। अब रवि लामिछाने, छविलाल जोशी मात्र होइन, भोलि जीबी राई नै आएर पीडितहरूको पैसा फिर्ता गर्छु भने पनि उनीहरूमाथि लागेको मुद्दा फिर्ता हुँदैन। बरु आफ्नो न्यायिक लडाइँका लागि आरोप लागेकाहरू जिल्ला अदालत हुँदै उच्चदेखि सर्वोच्च अदालतसम्म पुग्न सक्नेछन्। सर्वोच्च अदालतबाट अन्तिम फैसला भएपछि मात्रै सजाय तथा रकम भुक्तानी गर्ने अवस्था आउन सक्छ। जिल्ला हुँदै सर्वोच्चसम्म पुगेर मुद्दा किनारा लाग्न कम्तीमा पनि 5 देखि 10 वर्ष लाग्न सक्छ। सम्झिनुहोस्, सहकारीका सञ्चालक भागेको एक महिनादेखि हरिबिजोग अवस्थामा पुगेका बचतकर्ताहरूको अवस्था 5-10 वर्षसम्म के होला? भएको रकम सबै सहकारीमा डुबेका उनीहरूका लागि न्यायको लडाइँमा हुने खर्चको मार कति होला? घटना नम्बर 4, भ्रष्टाचार प्रमाणित संसदमा छिर्दा मुद्दा दायर हुनासाथ रविको संसद पद निलम्बन। सत्ता रवि लामिछानेसँग त्रसित बनेको देखिने अर्को घटना पनि यही बीचमा भएको छ। चितवन क्षेत्र नम्बर 2बाट 6 महिनाको अवधिमा दुई पटक अत्याधिक मतान्तरसहित जितेका लामिछानेलाई संसदबाट निलम्बन गराउनैका लागि सम्पत्ति शुद्धिकरणको अनेक बुँदा जोडिएको पुष्टि हुन्छ। अदालतबाट भ्रष्टाचारी ठहर भएका सत्तारूढ नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री टेकबहादुर गुरुङ संसदमा बहाल छन्। तर राजसभा सभापति रविलाई अदालतमा अभियोग दर्ता हुँदा नहुँदै कास्की प्रहरीले सभामुखलाई पत्र लेख्दै जानकारी गरायो। त्यसको भोलिपल्ट कार्यालय खुल्दा नखुल्दै सभामुखले लामिछानेलाई निलम्बन गरे।
तर कानुनविदहरूका अनुसार सभामुखले राजनीतिक पूर्वाग्रह देखाएर निलम्बन गर्दा कानुनी प्रक्रियामा प्रश्न उठाएका छन्। प्रतिनिधि सभा नियमावलीमा कसुर प्रमाणित भएपछि मात्रै दोषी ठहर हुने संवैधानिक व्यवस्था र फौजदारी अभियोगमा पूर्वपक्षका लागि थुनामा पठाएपछि मात्रै सांसद पद निलम्बन हुने व्यवस्था विपरीत रवि लामिछानेलाई निलम्बन गरिएको छ। रवि लामिछानेमाथि राज्यले कानुनी हतियारको दुरुपयोग गरेको बताउँछन् संविधानविद डाक्टर भीमार्जुन आचार्य।
जस्तो चितवनबाट मध्यरातमा उहाँलाई जुन ठाउँको ट्रान्सफर गराइयो, तत्पश्चात यहाँले पब्लिक सेन्टिमेन्ट उहाँप्रतिको सिम्पथी यहाँले हेर्नु हो भने त्यो वात्तै बढेको देखिन्छ। राज्य निर्दयी त बन्न पाउँदैन नि भने के के अधिकार छ भन्नुहोस् त यी नेता, यी ठुला भन्नेका शासकहरूलाई चाहिँ?
यति मात्र होइन, नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले समेत सम्पत्ति शुद्धिकरणको मुद्दा देखाएर राज्यले तर्साउने नियत देखाएको बताएका छन्। यो पनि सुन्नुहोस्।
अनि तपाईँसित रिस उठ्यो भने सम्पत्ति शुद्धिकरण लगाइदिने, त्यो त भएन नि त तरिका। यो कस्तो भइरहेको छ भने टेरराइज गर्ने, राज्यले टेरराइज गर्ने प्रवृत्ति सुरु भयो क्या।
कानुन तथा सर्वोच्च अदालतले काङ्ग्रेस नेता गुरुङको निवेदनमा न्यायाधीश मनोज कुमार शर्मा र विनोद शर्माको संयुक्त इजलासले मुद्दा दायर भएकै कारण सांसदको निलम्बन गर्ने निर्णय त्रुटिपूर्ण रहेको भन्दै संसदले गरेको निलम्बन बदर गरिदिएको थियो। त्यसपछि फेरि उनी संसदमा फर्किएका थिए। यसबीचमा विशेषले गुरुङलाई भ्रष्टाचारी ठहर गर्दै र 1,21,84,000को जरिवानाको फैसला पनि सुनाइसकेको छ। तर गुरुङ अहिले पनि निर्वाध संसदमा सहभागी भइरहेका छन्। भ्रष्टाचार ठहर भइसकेका गुरुङलाई निलम्बन गर्दा संविधानको व्यवस्था र प्रतिनिधि सभा नियमावलीको प्रयोग र व्याख्या त्रुटिपूर्ण रहेको भन्दै सर्वोच्चले निलम्बन फुकुवा गरिदिएको नजिर ताजै छ। तर मुद्दा अभियोजन मात्र भएका लामिछानेको हकमा प्रतिनिधि सभा नियमावलीको प्रयोग र व्याख्या भन्दा सरकारले माग गरेको सम्पत्ति शुद्धिकरण ऐनको दफा प्रयोग गरेर संसद सचिवालयले निलम्बन गरिदिएको छ। लामिछानेको सांसद पद निलम्बनमा सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27लाई आधार मानिएको छ। उक्त दफा 27 मा भनिएको छ, प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर र मुद्दा दायर भएमा किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वत निलम्बन भएको मानिने भनिएको छ। तर यो ऐनमा पदाधिकारीको परिभाषा नै छैन, बरु सङ्घीय सांसदलाई उच्च पदस्थ व्यक्तिको परिभाषामा राखिएको छ। सम्पत्ति शुद्धिकरण ऐनको दफा 2 को परिभाषा खण्डमा सङ्घीय संसदका सदस्यलाई स्वदेशी उच्च पदस्थ व्यक्ति भनेर परिभाषित गरिएको छ, जुन दफा 27ले चिन्दैन। यो ऐन स्पष्ट नभएको र संसदभित्र नियमावली लागू हुने कि ऐन भनेर कानुनी प्रश्न उठिरहेको बेलामा सभामुख देवराज घिमिरेले सरकारको मागलाई सदर गरिदिएका छन्। संसदको काम गर्न नियमावली प्रधान हुन्छ। नियमावलीमा सांसद निलम्बन हुने स्पष्ट व्यवस्था गरिएको छ। प्रतिनिधि सभा नियमावली अनुसार फौजदारी मुद्दामा अदालतले पूर्वपक्षका लागि थुनामा पठाएपछि मात्र सांसद पद निलम्बन हुन्छ। 3 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुने वा नैतिक पतन देखिने फौजदारी मुद्दामा अभियोजन दायर भई निज पूर्वपक्षका लागि थुनामा रहेको अवधिभर सदस्यको हैसियतले कुनै कार्य गर्न वा कुनै अधिकार वा उन्मुक्ति प्राप्त हुने छैन भनिएको छ। त्यस्तो अवधिभर निज निलम्बनमा रहने र पारिश्रमिक सेवा सुविधा समेत स्थगित हुनेछ। तर लामिछाने पूर्वपक्षका लागि थुनामा पठाइएका अभियुक्त होइनन्, उनी प्रहरी हिरासतमा छन्। उनको मुद्दा भर्खर अदालतमा अभियोजन मात्रै भएको छ। नियमावली अनुसार प्रहरी हिरासतमा रहेका लामिछाने थुनचेक बहसपछि पूर्वपक्षका लागि थुनामा पठाउने आदेश भएमा मात्रै निलम्बनमा पर्नेछन्। तर सभामुख घिमिरेले सम्पत्ति शुद्धिकरण ऐनको दफा 27मा उल्लेखित मुद्दा दायर भएर किनारा नभएसम्म भन्ने व्यवस्था अनुसार लामो समयसम्म निलम्बनमा राख्ने सरकारी योजनालाई साथ दिँदै सदर गरिदिएका छन्। घटना नम्बर 5, रविमाथि हिरासतमै अमानवीय व्यवहार, मानवाधिकार आयोग समेत चुप। पोखरामा बयान सकेपछि बयानका लागि काठमाडौँ ल्याइएका लामिछानेलाई काठमाडौँबाट चितवन लगिएको थियो। चितवन पुग्दा नै बिरामी परिसकेका लामिछानेले सिटामोल खाएर 2 दिनसम्म बयान दिएका थिए। तर बयान सकिएको राति आराम गर्ने समयमा चितवन प्रहरीले रविको परिवारलाई समेत जानकारी नदिई स्थलमार्ग हुँदै पोखरा पुर्याएको थियो। हिँडाउनु अघि आफ्नो रक्तचाप मापनका लागि आग्रह गरेका रवि लामिछानेलाई प्रहरी महानिरीक्षक बसन्त कुँवरको अपशब्द मिश्रित निर्देशनमा चितवनका एसपी गौतम मिश्रले पोखरा पठाएका थिए। पोखरा पुर्याउँदा उनको रक्तचाप 180/90 पुगेको थियो। रवि लामिछानेको मानवाधिकार हनन भएको विषयमा उनकी पत्नी निकिता पौडेलले मानवाधिकार आयोगमा उजुरी दिएकी थिइन्। आयोगले सुरुमा केही प्रतिनिधिलाई पोखरा हिरासतमा गएर लामिछानेलाई भेट्न लगाएको थियो भने काठमाडौँमा बयानका लागि नेपाल प्रहरीका आइजी बसन्त कुँवरलाई बोलाएको, तर कुँवर सोही दिन सुर्खेतमा कार्यक्रम पारेर काठमाडौँ बाहिर गएका थिए। उनको ठाउँमा अन्य एआइजी र डिआइजी मानवाधिकार आयोगमा पुगे पनि आयोगले बसन्त कुँवरसँगै सोधपुछ गर्नुपर्ने भएकाले फेरि पत्र काटिने विज्ञप्ति नै जारी गरेको थियो।
तर मानवाधिकार आयोगले त्यसपछि आइजीलाई बयानका लागि बोलाएको सूचना आएको छैन। न त लामिछानेमाथि भएको अमानवीय हरकतको प्रतिवेदन नै मानवाधिकार आयोगले सार्वजनिक गरेको छ। चितवनमा यसअघि प्रधानमन्त्री विरुद्ध नाराबाजी हुँदा प्रहरी प्रधान कार्यालयले तत्कालीन एसपीलाई हेडक्वार्टर तानेर एसपी गौतम मिश्रलाई तत्कालै चितवन पठाएको थियो। तर अहिले पूर्व प्रधान तथा गृहमन्त्री समेत रहेका रवि लामिछानेलाई मध्यरातमा स्वास्थ्य परीक्षण र परिवारलाई समेत जानकारी समेत नगराई स्थानान्तरण गरेर विवादास्पद बन्दा समेत उनलाई सामान्य सोधपुछ समेत भएको छैन। बरु गृहमन्त्री रमेश लेखकले नै एसपी गौतम मिश्रले दिए जस्तो अभिव्यक्ति दिएर हिँडिरहेका छन्। यसले के स्पष्ट पार्छ भने रवि लामिछानेमाथि भएको अमानवीय हरकतको निर्देशक प्रहरी महानिरीक्षक बसन्त कुँवरी र गृहमन्त्री रमेश लेखक नै थिए। आयोगले प्रतिवेदन सार्वजनिक नगर्दा रविको हिरासतमा कास्की प्रहरीले समेत लापरवाही गरेको घटना बाहिरिएको छ। उच्च रक्तचापका कारण हिरासतमा सुतिरहेका लामिछानेको तस्बिर प्रहरीकै संलग्नतामा बाहिरियो। रवि लामिछानेमाथि भएको मानव अधिकार हननका विषयमा र सरकारको नियतका विषयमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले समेत खुलेरै बोलेकी छिन्।
एउटा मान्छेलाई दुई दुई दिनमा अदालत परिवर्तन गराइरहेछ, हाजिर गराइरहेछ एउटै मान्छेलाई। त्यो मान्छेले उसको मानव अधिकार कहाँ गयो? प्रत्येक दिन प्रत्येक दिन कहिले राति उठाएर निन्द्रामा कुदाएको छ, कहिले चाहिँ सुतिरहेको मान्छेलाई उठाएर हिँडाएको छ, कुदाएको छ, यो अड्डामा हाजिर गराएको छ, त्यो अड्डामा हाजिर गराएको छ। तपाईँहरू भन्नु होला अदालतले के हेरेको छ? अदालतको एउटा के हुन्छ भने टाइम हुन्छ उसले हेर्ने।
रविलाई भेट्न जाने आफन्त तथा शुभचिन्तकहरूले 3 तहको किरकार र चेक जाँचपछि मात्रै भित्र छिर्न पाइन्छ। मोबाइल फोन गेटमै राख्नुपर्छ। तर रवि लामिछाने सुतिरहेको तस्बिर भने सीसी क्यामेरा फुटेजबाट प्रहरीले नै खिच्न दिएको छ। रविलाई भेट्न पुगेका डाक्टर निकोलस भूषालले खिचेको तस्बिर बाहिरिएपछि कास्की प्रहरीले आफ्नो कमजोरी ढाकछोप गर्न भूषालको टाउकोमा दोष थोपरेको छ। भूषालले त्यस दिन आफ्नो मोबाइल प्रहरीले नमागेको 6-7 जना प्रहरीकै अघि फोटो खिच्दा पनि केही नभनेको बताएका छन्।
पुलिसकै अगाडि निकालेर खिचेको, सोधेर त होइन। अहिले अब त्यो भएन। म फेरि हिरासतभित्र पनि खिचेको होइन कि, हिरासतबाट बाहिर निस्किने बेलामा जस्ट क्यामेराहरू भएको सिसी क्यामेरा हुन्छ नि त, त्यहाँनिर मात्रै खिचेको हो कि त्यो कुराहरू।
आफ्नै प्रहरीमाथि छानबिन गर्न छाडेर कास्की प्रहरीले उल्टो भूषाललाई थुन्ने प्रयास गरे पनि कास्की जिल्ला अदालतले हिरासतमा राख्न अनुमति दिएन। तर लामिछानेको मुद्दा अदालतमा प्रवेश गरेपछि पनि राज्यले आफ्नो दबाव बढाउन कति पनि छोडेको छैन। कास्की जिल्ला प्रहरीले अनुसन्धान सुरु गरेको मुद्दामा केन्द्रीय अनुसन्धान ब्युरोबाट टोली खटाएर अनुसन्धान गरेको विषय नयाँ होइन, तर यसअघि कसैको हकमा पनि नसुनिएको घटना अहिले भएको छ। कुनै जिल्लाबाट मुद्दा चलाएपछि त्यस मुद्दाका लागि सरकारका तर्फबाट बहस गर्न सम्बन्धित जिल्लामा नै सरकारी वकिल अर्थात् जिल्ला न्यायाधिवक्ता सहन्यायाधिवक्ताहरू हुन्छन्। कास्कीमा पनि 5 जना सरकारी वकिल रहेका छन्। तर रवि लामिछाने जोडिएको मुद्दामा भने सरकारले महान्यायाधिवक्ताको कार्यालयबाट सचिव सरहका नायब महान्यायाधिवक्तालाई बहस गर्न पोखरा पठाएको छ। स्रोतका अनुसार लामिछाने विरुद्धको अभियोग पत्र तयार गर्न पनि महान्यायाधिवक्ता कार्यालय नै लागेको थियो।